छल्किन्छौ मुटुमा होला, छल्किन्छौ आँखामा होला।
कसरी म भुले, के म भुले।
बहकिँदै थिए मदहोस भएर।
नमस्कार दर्शकबिन, अहिले तपाईँ हेर्दै हुनुहुन्छ प्रयास नेपाल टिभी। म सम्झना राई सदाझै आज पनि उपस्थित भइसकेको तपाईँहरूमा आज प्रतिभा देखाउन गइरहेका छौँ र उहाँ कहाँबाट अनि को हुनुहुन्छ म तपाईँहरूलाई देखाउन गइरहेको। नमस्ते,
नमस्ते सब, मेरो नाम सुरेश धिमाल।
तपाईँको नाम? सुरेशजी, तपाईँले यसरी साङ्गीतिक क्षेत्रमा कदम चाल्नु भएको चाहिँ कति जस्तो भयो?
कदम चाल्नुभन्दा पनि यो क्षेत्रमा लागेको चाहिँ 5 वर्ष जति भयो। अहिले सिक्दैछु र अब त्यस्तै चल्दैछ, सिक्दै सिक्दै।
हजुर, आफ्नै पनि गीतहरू तपाईँले निकाल्नु भएको छ बजारमा आजसम्म?
एउटा गीत निकालेको छ मेरो आफ्नै सङ्गीतमा र हाम्रो उपेन्द्र दुखी छिमेकी भन्ने हुनुहुन्छ, उहाँको शब्दमा निकालेको छ एउटा गीत।
धिमालहरू त अहिले खराटमाथि खराट उत्रिँदै गइरहेको छ, जस्तै तपाईँकै छिमेकी मेचु धिमाल भनौँ होइन, द भोइसमा त्यति माथिसम्म पुग्नु भएको थियो र तपाईँ पनि धिमालै हुनुहुन्छ। र कस्तो तपाईँहरूले चाहिँ गाउँदाखेरि धिमाल आफ्नै भाषाको गीतहरू पनि गाउनुहुन्छ या अरू नै?
अग्रजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ गाउनुभएको गीतहरू छन्। अनि आफ्नै भाषाको गीत म चाहिँ त्यत्रो साह्रो प्र्याक्टिस गर्दिनँ, अलिअलि सुनेको चाहिँ छ,
तपाईँले सङ्गीत पनि सिक्नु भएको थियो क्लास?
सिकेको छ। मेरो गुरु हुनुहुन्छ बिहानी कला केन्द्रमा, आदरणीय गुरु यशोदा शाक्य, उहाँबाट सिकेको मैले।
अब चाहिँ ढिला नगरिकन तपाईँको होइन प्रतिभा हेर्नको लागि हाम्रो दर्शक महानुभावहरू नै एकदमै आतुर हुनुहुन्छ। अब चाहिँ सुरुवातमा तपाईँलाई एकदमै मनपर्ने अहिलेसम्मको होइन लाइफमै मनपर्ने गीत सुनाइदिनुहोस् न त।
मनपर्ने गीतहरू त धेरै छन्। सुरुमा चाहिँ म हाम्रो स्वर सम्राट नारायण गोपालज्यूको कसरी म भुलेँ भन्ने गीत गाउँछु है त। कसरी म भुले, के म भुले, कसरी म भुले, के म भुले, तिम्रो ओठमा तिम्रो मुस्कानमा, तिम्रो ओठमा तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, के म भुले। Thank you.
वा, एकदमै सुरेशजी, एकदमै जति राम्रो मान्छे हुनुहुन्छ त्योभन्दा राम्रो गीत गाइदिनु भएको छ होइन। मलाई पनि आज उहाँको याद आएको छ। अनि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो परिवारमा अहिले भन्नुपर्दाखेरि बुवा मम्मी हुनुहुन्छ, अनि म एक्लो छोरो भनौँ न। अनि यस्तो अब एक्लो छोरो भएर पनि अलिकति साङ्गीतिक ब्याकग्राउन्डबाट अलिकति फ्यामिली नहुँदाखेरि चाहिँ अलिक गाह्रो हुन्छ। त्यही पनि अब सङ्घर्ष गर्नुपर्छ सबैले, त्यही भएर लागिरहेको छु यो क्षेत्रमा भनौँ न।
भनेपछि परिवारको कतिको तपाईँलाई सपोर्ट चाहिँ छ यो क्षेत्रमा, तपाईँको रुचिहरूमा कतिको साथ सपोर्ट दिनुहुन्छ? अनि सुरेशजी होइन, तपाईँ साङ्गीतिक क्षेत्रमा यसरी आबद्ध हुनुभएको छ, तपाईँलाई चाहिँ यस्तो सोच्दा र मैले धेरै कुराहरू सुन्दा पनि साङ्गीतिक क्षेत्र जसले चाहिँ चुनेका हुन्छन् होइन, उनीहरूले चाहिँ जीवनलाई अलिकति छुट्टै तरिकाले हेर्ने, छुट्टै तरिकाले महसुस गर्ने गर्छन् रे। तपाईँको विचारमा चाहिँ लाइफ चाहिँ के हो जस्तो लाग्छ?
होइन, साङ्गीतिक क्षेत्र पनि एउटा जीवनै हो। अनि अब यसमा अब बाँच्नको लागि चाहिँ के भन्नु भन्दाखेरि मिहिनेत पनि गर्नुपर्छ है। अगाडि बढ्नको लागि कुनै पनि क्षेत्रमा इजी त हुँदैन नि त। अनि त्यही भएर बढ्दैछु होइन, अरू पनि सङ्घर्ष गर्दै हुनुहुन्छ अरू कलाकारहरू पनि, म पनि त्यसरी नै अब गर्दैछु भनौँ न।
अब भने फेरि तपाईँको हामी ढिला नगरिकन तपाईँको हामी प्रतिभालाई नै जोड्न चाहन्छौँ। अब पनि फेरि हाम्रो दर्शक महानुभावहरूलाई एउटा मिठो गीत सुनाइदिनुहोस् न।
बहकिँदै थिए मदहोस भएर, बहकिँदै थिए मदहोस भएर, थामिएछु तिम्रो आभास पाएर, थामिएछु तिम्रो आभास पाएर, मोहनी मन्त्र तिम्रै नाम भनी लेखिदिउ, आँखाको नि खुसी लाने, हृदयको तरङ छेडी जाने, तिमीलाई के सजाइदिउँ कि सधैँलाई बाँधिदिउँ। Thank you.
एकदमै राम्रो गाउनुभएको छ होइन। तर तपाईँले गाइरहँदाखेरि खालि आधुनिक मात्र गाउनुहुन्छ कि तपाईँलाई चाहिँ लाइफमा कुनै मेल पनि खान्छ कि?
खाँदैन, मेल खाँदैन भन्दा नि अब यस्तै अब सेमी क्लासिकल सङहरू सुनेर होला यस्तो है, नारायण गोपाल स्वर सम्राट उहाँहरूको गीत सुनेर हुर्केको होला है, त्यही भएर चाहिँ त्यता त्यतै खालको जान्छ।
अनि अहिले चाहिँ कति वर्ष पुग्नुभयो तपाईँ?
म वर्षभन्दा 25 वर्ष पुगेँ।
हजुर,
अनि अब त्यस्तै छ।
अहिलेसम्म सिङ्गलै हुनुहुन्छ?
अब सिङ्गलै हो,
कन्सर्टहरूमा यता त्यता गाउँदाखेरि तपाईँलाई केटीहरूको प्रपोज चाहिँ कति आउने गर्छ?
त्यस्तो त खासै भएको छैन, त्यस्तो भएको छैन।
हजुर।
मन चाहिँ पराइदिनुहुन्छ गीत गाएको, त्यस्तै अब गइँदैछ त्यसरी नै।
अनि पारिवारिक साथ सपोर्ट त तपाईँलाई थोरै नै छँदैछ होइन, तर पनि अब भर्खरै 4-5 सालदेखि तपाईँ यसरी साङ्गीतिक क्षेत्रमा आइरहनु भएको छ, निकै कष्टकर पनि हुनसक्छ, सङ्घर्ष पनि हुनसक्छ होइन?
हुन्छ, अब सबै क्षेत्रमा सङ्घर्ष त गर्नुपर्छ मान्छेहरूले, सङ्घर्ष बिनाको जीवन के जीवन भन्नु है।
हजुर। अनि हरेक युवाहरू त अहिले वैदेशिक रोजगारमै मस्त छन्, व्यस्त छन्, परदेशतिरै रमाइरहेका छन्, तपाईँले चाहिँ किन चुन्नु भएन परदेश?
यस्तो मान्छेहरूको जीवनमा एउटा टर्निङ पोइन्ट आउँदो रहेछ है। अनि अब मेरो पनि त्यस्तो सिचुएसन आएको थियो भनौँ न। अब मान्छेले जो सङ्घर्ष गर्न सक्छ त्यही टिकिरहेको छ भन्ने मेरो चाहिँ धारणा हो। यहाँ यत्तिकै अब बसेर नेपालमै बसेर सङ्गीत सिक्नु पनि एउटा सङ्घर्षै हो मेरो उमेरको लागि चाहिँ।
हजुर,
अब होइन हुन्छ नि, म फ्यामिली ब्याकग्राउन्ड चाहिँ अब साङ्गीतिकमय अलिक भएन भने होइन, त्यही माथि हाम्रो अब धिमाल समुदायको चाहिँ अलिकति त्यस्तो क्षेत्रमा पछाडि नै हुनुहुन्छ नि त, त्यही भएर पनि हो।
त्यही त भएन। हजुर, हिमाल समुदाय।
तर अहिले दाईहरू हुनुहुन्छ, उहाँहरू सम्पूर्णले सहयोग गरिराख्नु भएको छ होइन, उहाँहरूको साथ सहयोगका साथ अगाडि बढिँदैछ, त्यस्तै छ।
पढ्नु चाहिँ कुन लेभलसम्म पढ्नु अध्ययन गर्नुभयो तपाईँले?
मैले पढाइ चाहिँ मेरो म मास्टर डिग्री फोर्थ सेमेस्टर हो, सकिन सकिन आँटिरहेको छ अहिले, फाइनेन्समा पढ्दैछु।
अब फेरि त हामी ढिला नगरिकन तपाईँले एकदमै मिठो तरिकाले हामीलाई सङ्गीतमा झुमाइरहनु भएको छ, रमाइरहनु भएको छ होइन, र अरूलाई पनि मनोरञ्जन दिइरहनु भएको छ। र फेरि पनि हामी तपाईँको सुमधुर आवाजमा देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी अर्थात् दर्शकवृन्दहरूलाई तपाईँको आवाजमा फेरि एउटा गीत सुनाउन।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ। सपना जनम जनम नखुल्ने आँखा दिएर जाऊ, जनम
जनम नखुल्ने आँखा दिएर जाऊ, एक सुर बाँसुरीको बिन्ती सुनेर जाऊ सपना।
वाउ, एकदमै राम्रो गाउनुभएको छ होइन। र यो गीत साङ्गीतिक कुराहरू तपाईँहरू दर्शक महानुभावहरूलाई पनि हामीले उहाँको सुरेश धिमालको आवाजमा मेचु धिमालको एकदमै छिमेकी हुनुहुन्छ उहाँ होइन, र उहाँको आवाजमा यति सुमधुर गीत पनि हामी तपाईँहरूमा आज देखाइसकेका छौँ। र उहाँसँग फेरि म थोरै जोडिन चाहन्छु है। तपाईँको यति 25 वर्षको उमेरमा उतार चढावहरू धेरै आयो होला लाइफमा होइन, तर तपाईँले बिर्सनै नसक्ने पल यदि सेयर गर्न मिल्छ भने सेयर गरिदिनुहोस् न।
बिर्सनै
बिर्सन नसकिएको
बिर्सनै
नसकिएको
लाइफमा।
नसकिएको पल चाहिँ छैन भनौँ न, त्यस्तो छैन, त्यस्तो केही ठुलो इन्सिडेन्ट भएको छैन, सामान्य तरिकाले चल्दैछन् अहिले।
छैन त्यस्तो है? एकदमै इन्जोय गरिरहेको छौँ आज हामी सुरेश धिमालको
मेरो गीत पनि गाउँ,
ए।
साथमा होइन, र उहाँको आफ्नै गीत पनि अब हामी तपाईँहरूमा आज सुनाउन गइरहेका छौँ।
मेरो गीत थोरै गाउँछु है, युट्युबमा छन् भने है हेरिदिनु होला।
तपाईँको युट्युबको नाम पनि भन्दिनु होला, युट्युब च्यानलको नाम।
मेरो आफ्नै युट्युब च्यानल पनि छ, हुन चाहिँ सुरेश धिमाल छ, सब्सक्राइब गरिदिनु होला भन्छु म।
हजुर,
अनि अब मेरो गीत म थोरै गाउँछु। रोजेर तिमीलाई आफ्नो बनाउन सकिन, रोजेर तिमीलाई आफ्नो बनाउन सकिन, जोडेर नाता मुटुमै अटाउन सकिन हो, रोजेर तिमीलाई।
एकदमै फन्टास्टिक। तपाईँले गाउँदा गाउँदाखेरि रकिङहरू चाहिँ पपहरू चाहिँ गाउन चाहनुहुन्छ या चाहनुहुन्न?
पप गीत अलिअलि गाउँछु, पक्नु ल थोरै। मुटु भरि भरि समेटिने छन् सबैको माया प्रेरणाहरू, हृदय भरि भरि गुन्जिरहने छन् सृजनाको धुनहरू, छाती भरि भरि मेरो अटाउने छन् सबैको यादहरू। दिन मैले के पो सके पाउन भने धेरै नै पाए साथहरू, आफ्नै बने सारा संसारहरू।
एकदमै जादुमय छ हाम्रो सुरेश धिमालको आवाजमा होइन। र अब पनि म उहाँको थोरै पर्सनल लाइफमा पनि जोडिन चाहन्छु थोरै। अनि सुरेशजी, तपाईँले यदि आफ्नो लाइफ पार्टनर चुन्न खोज्नुभयो भने तपाईँलाई भोलिको दिनमा मेरो लाइफ पार्टनर चाहिँ यस्तो होस् कस्तो लाग्छ, कस्तो होस् जस्तो लाग्छ?
पार्टनर त अब के भन्नु, आफ्नो मन बुझ्ने खालको हुनु पर्यो है, अब सम्पूर्ण अब परिवारलाई समेट्ने खालको हुनु पर्यो। भनौँ न अब के भन्नु, मलाई सपोर्ट गर्ने हुनु पर्यो।
हजुर, एकदमै रकिङ पपिङ अहिलेको न्यू जेनेरेसनमा त उनीहरूको गेटअपदेखि लिएर हरेक चिज डिफ्रेन्ट हुन्छ होइन। गेटअपहरू चाहिँ जस्तो भए पनि तपाईँले भनेपछि केही प्रब्लम पर्दैन।
गेटअप भन्नाले अब आफ्नो संस्कृति पनि बुझाइ हुनु पर्यो होइन, अर्काको संस्कृतिलाई मात्रै फलो गरेको चाहिँ अब हुन्छ नि। हाम्रो संस्कृति धेरै माथि हेर्दाखेरि गए पनि मान्छेहरूको सोच त्यस्तो धेरै मलाई लाग्छ त्यो परिवर्तन भएको छैन जस्तो लाग्छ क्या।
हजुर, उहाँको आवाजमा एउटा गीत सुन्न चाहन्छौँ, कुन गीत सुनाउनुहुन्छ?
म चाहिँ अब नारायण गोपालकै गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला। गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला, एक्लै
तिमी नआऊ ममा दिएको बेला, गल्ती हजार हुन्छन् यहाँ होस हराएको बेला। एक्लै तिमी नआऊ ममा दिएको बेला।
गुड, हामी एकदमै इन्जोय गरिरहेको छौँ। आज सुरेश धिमालको साथमा छौँ र मेचु धिमालको आफ्नै छिमेकी हुनुहुन्छ सुरेश धिमाल र उहाँ पनि साङ्गीतिक क्षेत्रमा आबद्ध हुनुभएको 4-5 साल भइसकेको छ। र दर्शकवृन्द, तपाईँहरूलाई हाम्रो सुरेश धिमालको आवाजमा रहेको यी गीतहरू के कस्तो लाग्छ होइन, कमेन्ट गरिदिनु होला र यो भिडियोलाई धेरैभन्दा धेरै चाहिँ सेयर गरेर धेरै नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा हाम्रो सुरेश धिमालको प्रतिभालाई पुर्याइदिनु होला र उहाँलाई पनि साथ सपोर्ट गर्नुहोला पनि भन्न चाहन्छु। अघि अनि सुरेशजी, तपाईँ एक त धिमाल हुनुहुन्छ होइन, तपाईँको आफ्नै संस्कृतिलाई पनि त अगाडि जोडेर सङ्गीतमय क्षेत्रमा लाने के कस्तो सोच बनाउनु भएको छ?
सङ्गीतमय क्षेत्रबाट लग्दा भन्दा पनि अब गीत गाउनु पर्यो है, आफ्नो भाषाहरूको, आफ्नो संस्कृतिको अनि आफ्नो समुदायलाई अब अगाडि लग्नको लागि हुन्छ नि। मैले आफ्नो ठाउँबाट चाहिँ गीतकै मार्फत एउटा कलाकार भएको नाताले गीतको मार्फत चाहिँ म पछि होइन अब आफू सफलता हुँदै गएपछि होइन त्यसरी लग्ने मेरो सोच छ, आफ्नो हुन्छ नि पर्सनल थट भनौँ न।
अब के अन्त्यमा के एउटा गीत सुनाउन चाहनुहुन्छ?
माया मेरी साझ बनी, माया मेरी साझ बनी डोली चढी आउँछिन्, माया मेरी साझ बनी डोली चढी आउँछिन्, एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्। माया मेरी साझ बनी डोली चढी आउँछिन्।
एकदमै सुमधुर आवाजमा आज हामी सुरेश धिमालको स्वरमा साथै उहाँको प्रतिभा तपाईँहरूमा आज देखाइरहेको छौँ र हामी एकदमै इन्जोय पनि गरिरहेको छौँ। र सुरेशजी, तपाईँ के भन्न चाहनुहुन्छ त अन्तिममा हाम्रो दर्शक महानुभावहरूले तपाईँको आवाज यति धेरै गीत सङ्गीत सुनिरहनु भएको छ होइन, र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम धन्यवाद दिन चाहन्छु है, उहाँहरू अब आफ्नो टाइम स्पेन्ड गरेर हेरिदिनुहुन्छ भने, हेरिदिनु भयो भने है, एकदम म एकदम भित्री हृदयदेखि नै कृतज्ञ हुने थिएँ र सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई एकदम भनौँ न भित्री हृदयदेखि नै सपोर्ट गरिदिनु होला र माया गरिदिनु होला भन्न चाहन्छु।
के दर्शकवृन्द, अब पनि हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ र आगामी आउने दिनहरूमा पनि हामी सुरेश धिमालजीको होइन नयाँ नयाँ गीतहरू अपडेट गराउनेछौँ तपाईँहरूमा। आज फेरि पनि हामी उहाँको फलोअपमा आउनेछौँ र तपाईँहरूले म के भन्न चाहन्छु भने हाम्रो सुरेश धिमालजी भर्खरै मात्र साङ्गीतिक क्षेत्रमा खुर्किलो केही खुर्किलो पार गर्दै हुनुहुन्छ होइन, र उहाँलाई आगामी आउने दिनहरूमा तपाईँहरूको साथ सपोर्ट र मायाको एकदमै खाँचो छ र उहाँलाई चाहिँ एउटा युथ पनि हुनुहुन्छ र समाज र देशको लागि भोलिको दिनमा एउटा हिरा जस्तै हुनुहुन्छ उहाँ होइन, र उहाँलाई साथ सपोर्ट गरिदिनु होला भनेर हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र यो हाम्रो च्यानल प्रयास नेपाल टिभीलाई पनि सब्सक्राइब गरिदिनु होला र उहाँको प्रतिभा तपाईँहरूलाई के कस्तो लाग्छ फेरि पनि भन्न चाहन्छु, कमेन्ट गरिदिनु होला कमेन्ट बक्समा गएर र धेरैभन्दा धेरै यो भिडियो सेयर गरिदिनु होला। र अब पनि बिदा हुन चाहन्छौँ। हस्त, नमस्ते, बाई। फोटो खिचौँ है।